दैनिक स्वर्गीय मन्ना, अगस्त 16। हरेक कुरामा धन्यवाद चढाओ। पहिलो थेसलोनिकी 5:18 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। प्रभुसँगको सङ्गतिमा रहेका र उहाँको इच्छा पुरा गर्न पूर्ण रूपमा समर्पित हृदयको अवस्था भएका प्रभुका जनहरूले प्रत्येक दिनको सुरुवातमा उहाँको आशिषको लागि मात्र बिन्ती गर्दैनन् र प्रत्येक दिनको अन्तमा धन्यवाद मात्र दिने गर्दैनन्, तर जीवनका सबै मामिलाहरूमा उनीहरूले आफ्ना सम्पूर्ण कुरा प्रभुलाई अर्पण गरेका छन् भनी सम्झन खोज्दछन् अनि विश्वासद्वारा जीवनका सबै मामिलाहरूमा उहाँलाई नै हेर्दछन् र आफ्नो कार्यहरूको महत्त्वको अनुपातमा तिनीहरूले जीवनका सबै अभिलाषाहरू र परमेश्वरको प्रबन्ध बीचको सम्बन्धलाई विश्वासद्वारा महसुस गर्दछन् र त्यसै अनुसार धन्यवाद दिँदछन्। हाम्रो बारेमा परमेश्वरले यस्तै नै इच्छा गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ कि हामी उहाँको इच्छा र उहाँको आशिषको लागि निरन्तर ध्यान दिँदै यस्तो मनोवृत्तिमा बाँचौँ र उहाँले हाम्रो सन्दर्भमा यस्तै नै चाहनुहुन्छ, किनभने साँघुरो बाटोमा हाम्रो प्रगतिको लागि यो सबैभन्दा अनुकूल अवस्था हुनेछ अनि जेले हाम्रो बोलावट र चुनावलाई सुनिश्चित गर्न हामीलाई सबैभन्दा उत्तम तरिकामा सहायता गर्नेछ।